नमस्ते साथीहरू, यो एक प्रकारको कन्दमूल, बहुउपयोगी कन्दमूल। यो चाहिँ जङ्गली जनावरले नखाने कन्दमूल। यो चाहिँ सुक्खा ठाउँमा पनि हुने कन्दमूल। यो प्रति बुटा चाहिँ 3 केजीदेखि तपाईँको चाहिँ 10 केजीसम्म उत्पादन हुने। यो चाहिँ रोग किरा कम लाग्ने, अहिलेको जलवायु अनुकूलित सिमल तरुल हो। योमा चाहिँ प्रशस्त मात्रामा शरीरमा चाहिने रेसा फाइबर हुने भएको हुनाले कब्जियत, ग्यास्ट्रिक र यसमा चाहिँ 100 ग्राम सिमल तरुल खाइरहँदा 25-30 ग्राम मात्रै कार्बोहाइड्रेट पाइने हुनाले यदि तपाईँ सुगर पेसेन्टहरू हुनुहुन्छ भने यसको सेवन गर्दा चाहिँ फाइदा छ। र साथसाथै यसबाट प्रशस्त मात्रामा यो औद्योगिक प्रशोधन गरेर साबुदाना लगायत थुप्रै यसको पिठो पनि बनाउन सकिन्छ। पिठोबाट विभिन्न किसिमका परिकारहरू खान सकिन्छ। यो अफ्रिकन कन्ट्री बोलिभियाबाट चाहिँ भित्रिएको हो र यो त्यहाँको चाहिँ स्टेबल फुडको रूपमा लिइन्छ। यो इशान कृषि पशुपन्छी फार्म मधुबन 9 बर्दियाले विगत 4-5 वर्षदेखि यसलाई अवलम्बन गरिरहेको छ। यहाँबाट चाहिँ कन्दमूल जुन उसानेर खाने भाग र साथसाथै योबाट कटिङहरू, बेर्नाहरू उत्पादन गरेर विभिन्न प्रदेशहरूमा पठाउने काम गरिरहेको छ। यहाँहरूले पनि सम्झिनुभयो भने हाम्रो इशान कृषि पशुपन्छी फार्म मधुबन 9 बर्दियालाई सम्झिनुहोला। हाम्रो नम्बर रहेको छ 9849142104। हाम्रो डिजिटल आइडी रहेको छ EAKRAJOLI। त्यसै गरी चाहिँ फेसबुक आइडी रहेको छ EAKRAJ space OLI। र यहाँहरूले चाहिँ सम्पर्क राख्नुहोला। यदि तपाईँलाई अर्को साल बेर्ना चाहिन्छ, फल चाहिन्छ भने समयमा सम्पर्क राख्नुहोला र हामी तपाईँहरूलाई चाहिँ बिउ, बेर्ना र फल चखाउन तयार छौँ। जय किसान, जय अन्नदाता, जय मधुबन। फेरि पनि यहाँहरूसँग चाहिँ यस्तै प्रविधिहरू ल्याएर भित्रिने छौँ।